यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतना पाठ 4 राजनीतिक दलको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, राजनीतिक दल भनेको के हो? उत्तर, विभिन्न राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा आधारित रही खोलिएका संगठनलाई राजनीतिक दल भनिन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिका प्रस्ट्याउनुहोस्। विभिन्न राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा आधारित रही खोलिएका संगठनलाई राजनीतिक दल भनिन्छ। राज्य सञ्चालन तथा राज्यको विकास, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रको परिवर्तन र विकासका लागि राजनीतिक दलको भूमिका महत्त्वपूर्ण रहेको छ। ती भूमिकाहरू निम्न छन्। एकमा, जनतालाई सङ्गठित गरी देश निर्माणमा जागरुक बनाउने, सरकारलाई सही बाटोमा हिँड्न सचेत गराउने। दुई, आवधिक निर्वाचनमा भाग लिने, स्वच्छ र निष्पक्ष निर्वाचन प्रक्रियामा जनतालाई भाग लिन प्रेरित गर्ने। तीन, जनभावना अनुसार राज्य सञ्चालन गर्ने, जनताको अधिकार र मानव अधिकार रक्षाका लागि काम गर्ने। चार, योग्य, क्षमता र सबलताका आधारमा नेतृत्व चयन गर्ने। पाँच, शान्ति, सुरक्षा, स्थिरता, विकास, कानुनी राज्यको स्थापना गरी देशमा सुशासन कायम गर्ने। छमा, लोकतान्त्रिक मूल्य मान्यता, बहुदलीय शासन व्यवस्थाप्रति प्रतिबद्धता जाहेर गर्ने। र सातमा, सामाजिक रूपान्तरण, विकास आयोजना सञ्चालन, सामाजिक सांस्कृतिक रूपान्तरणको लागि काम गर्ने। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनमा राजनीतिक दलले खेलेको भूमिकाको विश्लेषण गर्नुहोस्। पहिलो खण्डमा यसमा चाहिँ दिएको छ उत्तरमा, नेपालमा राजनीतिक परिवर्तनका लागि विभिन्न राजनीतिक दलहरूले स्थापना भई क्रियाशील हुँदै आएका छन् र ती राजनीतिक दलहरूको रूपमा विक्रम सम्वत 1993 साल जेठ 20 गते प्रजा परिषदको स्थापना भएको थियो। यो पहिलो राजनीतिक दल हो। र विक्रम सम्वत 2005 सालमा नेपाली काङ्ग्रेस र विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। यी दलहरूले राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन् र ती भूमिकाहरू निम्नानुसार छन्। पहिलोमा छ, विक्रम 2007 सालमा भएको आन्दोलनका कारण नेपालबाट निरङ्कुश राणा शासनको अन्त्य भई देशमा प्रजातन्त्रको स्थापना भयो। दोस्रो, विक्रम 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रको अपहरण गरी एकदलीय पञ्चायती शासनको विरुद्धमा आफ्नो आन्दोलन जारी राखे र विक्रम 2037 सालमा जनमत सङ्ग्रह भयो। 3 नम्बरमा विक्रम 2046 सालमा नेपाली काङ्ग्रेसको संयुक्त वाम मोर्चाको सक्रियतामा भएको आन्दोलनबाट पञ्चायती शासन व्यवस्थाको अन्त्य भई प्रजातन्त्रको पुनर्स्थापना भयो। विक्रम 2062-63 भएको सात राजनीतिक दल र माओवादीको संयुक्त आन्दोलनबाट नेपालमा 240 वर्षदेखि चल्दै आएको राजतन्त्रको अन्त्य भई जेठ 15 गते गणतन्त्रको स्थापना भयो। विक्रम 2063 मङ्सिर 5 गते नेपाल सरकार र विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएर देशमा शान्ति स्थापना भयो। विक्रम सम्वत राजनीतिक 6 नम्बर राजनीतिक दलको सक्रियताले संविधान सभाको माध्यमबाट विक्रम 2072 साल असोज 3 गते नेपालको वर्तमान संविधान जारी भयो। साथमा विक्रम 2074 र 2079मा सङ्घीय प्रदेश र स्थानीय तहको निर्वाचन भई नेपालमा गणतन्त्रको सफल अभ्यास भइसकेको छ र नेपालमा राजनीतिक दलहरूकै कारण देशका धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयता, गणतन्त्र, समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता भएको छ। यसरी नेपालमा भएका विभिन्न राजनीतिक आन्दोलनमा र परिवर्तन र जनताको अधिकार स्थापित गराउन राजनीतिक दलको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरेर चौथो छ, राजनीतिक दल खोल्न आवश्यक प्रावधान उल्लेख गर्नुहोस्। उत्तरमा राजनीतिक दल खोल्न आवश्यक प्रावधान निम्न अनुसार छन्। क, दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने। खमा कम्ती 5 वर्षमा एकपटक सो दलको सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन भएको हुनुपर्ने।
ग दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने। यदि दललाई मान्यता प्राप्त गर्न चाहेमा निर्वाचन आयोगमा राजनीतिक दलले निवेदन दिनुपर्दछ। निवेदनको साथमा राजनीतिक दलको विधान, घोषणापत्र साथै निम्न अनुसारका अन्य विवरणहरू खुलाउनुपर्छ। कमा राजनीतिक दलको नाम र त्यसको केन्द्रीय कार्यालय रहेको ठेगाना। खमा राजनीतिक दलको कार्यकारिणी समिति वा सरहको समितिका सदस्य तथा अन्य पदाधिकारीको नाम र ठेगाना। गमा राजनीतिक दलको आय स्रोतको कोष र सो जुटाउने स्रोत विवरण। माथि उल्लेख गरिएका कुराहरू पुरा गरेको अवस्थामा मात्र नेपालमा रहेका राजनीतिक दलहरूले निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्दछन् र आवधिक रूपमा हुने निर्वाचनमा भाग लिन पाउँछन्। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, राजनीतिक दलमाथि जनताको भरोसा अभिवृद्धि गर्ने उपायहरू सुझाउनुहोस्। उत्तर, राजनीतिक दलहरूले पुनः जनतामा भरोसा दिलाउन निम्न कार्य गर्नुपर्दछ। क कानुनी राज्यको स्थापना गरी सुशासनमा जोड दिनुपर्छ। खमा हाम्रोभन्दा पनि राम्रो भन्ने मान्यताको विकास गरी योग्य र सक्षम व्यक्तिहरूलाई अवसर दिनुपर्दछ। राजनीतिक स्थिरता कायम गरी सबैका विचारको सम्मान गर्न सक्नुपर्दछ। घमा लोकतान्त्रिक मूल्य मान्यतालाई अँगाल्दै बोली भन्दा पनि कामलाई बढी महत्त्व दिनुपर्दछ। माथिका कार्य गर्न सकेमा राजनीतिक दलहरूको पुनः जनतामा भरोसा दिलाउन सकिन्छ। त्यस्तै गरेर 6 नम्बरमा नेपालमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको सूची बनाउनुहोस् भनेको छ। उत्तर, नेपालमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको सूची निम्नअनुसार छ। Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी Kendra, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, Janata Samajwadi Nepal र जनमत पार्टी गरेर रहेका छन्। त्यस्तै गरी राजनीतिक दल भनेको के हो? नेपालको कानुन अनुसार राजनीतिक दल दर्ता सम्बन्धी व्यवस्था कस्तो रहेको छ प्रश्न पार्नुहोस्। विभिन्न राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा आधारित रही खोलिएका सङ्गठनलाई राजनीतिक दल भनिन्छ। नेपालको कानुन अनुसार राजनीतिक दल दर्ता सम्बन्धी व्यवस्था निम्नअनुसार रहेको छ। क दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने। ख कम्तीमा 5 वर्षमा एकपटक सो दलको सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन भएको हुनुपर्ने। दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने। यदि दललाई मान्यता प्राप्त गर्न चाहेमा निर्वाचन आयोगमा राजनीतिक दलले निवेदन दिनुपर्दछ। निवेदनको साथमा राजनीतिक दलको विधान, घोषणापत्र साथै निम्नअनुसारका अन्य विवरण खुलाउनुपर्छ। कमा राजनीतिक दलको नाम र त्यसको केन्द्रीय कार्यालय रहेको ठेगाना। ख राजनीतिक दलको कार्यकारिणी समिति वा सरहको समितिका सदस्य तथा अन्य पदाधिकारीको नाम र ठेगाना। गमा राजनीतिक दलको आय स्रोतको कोष र सो जुटाउने स्रोतको विवरण। माथि उल्लेख गरेका कुराहरू पूरा गरेको अवस्थामा मात्र नेपालमा रहेका राजनीतिक दलहरूले निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्दछन् र आवधिक रूपमा हुने निर्वाचनमा भाग लिन पाउँछन्। त्यस्तै गरेर प्रश्न नम्बर 8 रहेको छ, नेपालमा रहेका पुराना राजनीतिक दलहरूले नेपाली जनताको अधिकार प्राप्ति र स्वतन्त्रताका लागि ठूलो बलिदानी सङ्घर्ष गरेर पनि वर्तमान समयमा जनविश्वास गुमाउँदै गइरहेको पाइन्छ। यसरी जनविश्वास गुमाउनुको कारण लेख्नुहोस्। साथै ती राजनीतिक दलहरूले नेपाली जनता पुनः भरोसा दिलाउनको लागि के कार्य गर्नु पर्ला आफ्ना तर्कद्वारा पुष्टि गर्नुहोस्। उत्तर, विभिन्न राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा आधारित रही खोलिएका सङ्गठनलाई राजनीतिक दल भनिन्छ। नेपालका पुराना राजनीतिक दलहरूले जनविश्वास गुमाउँदै जानुका कारण निम्नअनुसार रहेका छन्। भ्रष्टाचार तल्लो तहसम्म विस्तार हुनु, खमा आफन्तवादले प्रश्रय पाउँदा योग्य र सक्षमहरू पाखा लाग्दै जानु, गमा पटक पटक एउटै व्यक्ति उच्च पदमा रहिरहनु, गमा विकास निर्माण कार्यहरू जनचाहना अनुसार हुन नसक्नु, जनताका आकांक्षाहरू धेरै हुँदा राजनीतिक दलहरू सो अनुपम चल्न नसक्दा जनतामा भरोसा गुमाएको पाइन्छ। यी राजनीतिक दलहरूले पुनः जनतामा भरोसा दिलाउन निम्न कार्य गर्नुपर्दछ। क कानुनी राज्यको स्थापना गरी सुशासनमा जोड दिनुपर्छ। खमा हाम्रो भन्दा पनि राम्रो भन्ने मान्यता विकास गरी योग्य र सक्षम व्यक्तिलाई अवसर दिनुपर्दछ। गमा राजनीतिक स्थिरता कायम गरी सबैका विचारको सम्मान गर्नुपर्दछ। गमा लोकतान्त्रिक मूल्य मान्यतालाई अँगाल्दै बोलीभन्दा पनि कामलाई बढी महत्त्व दिनुपर्दछ। माथिका कार्य गर्न सकेमा राजनीतिक दलहरूले पुनः जनतामा भरोसा दिलाउन सक्छन्। त्यस्तै गरेर 9मा रहेको राजनीतिक अस्थिरता भनेको के हो? नेपालमा राजनीतिक अस्थिरता अन्त्य हुन नसक्ने कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, देशका क्रियाशील राजनीतिक दलहरूको बेमेलका कारण सरकार गठन र सञ्चालन प्रक्रियामा समस्या आई सरकार अस्थिर हुने अवस्था राजनीतिक अस्थिरता हो। नेपालमा राजनीतिक अस्थिरता अन्त्य हुन नसक्नुका कारणहरू निम्नअनुसार छन्। क राजनीतिक दलका गतिविधिहरू सत्ता केन्द्रित हुनु। ख राजनीतिक दलभित्र पनि विभिन्न गुट उपगुट हुनु र आन्तरिक रूपमा आफ्नो नेतृत्वलाई असहयोग गर्नु। गमा विचार, सिद्धान्त र आदर्श मिल्ने दलहरू बीच सहकार्य वा एकता हुन नसक्नु।
घमा जनजीविकाका सवालमा सबै राजनीतिक दलका बीचमा मतएकता हुन नसक्नु। ङमा वर्तमान निर्वाचन प्रणाली एकल बहुमतको सरकार गठन हुन सक्ने खालको नहुनु। छमा सरकार गठन हुँदा स्वच्छ छविका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा सामेल नगर्नु। छमा राजनीतिक दलहरूको सङ्ख्या आवश्यकताभन्दा बढी हुनु। ज कमजोर राजनीतिक पद्धतिका कारण वैदेशिक हस्तक्षेप बढ्नु। झमा राजनीतिक दलहरू आफ्नो मूल्य मान्यता र आदर्शमा अडिग हुन नसक्नु। यामा अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो बलियो उपस्थिति जनाउन नसक्नु। यसरी यसमा रहेका अभ्यास खण्डका प्रश्न र अतिरिक्त प्रश्नहरू समावेश गरेर तयार पारेको भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।